भनिदिनु त दाइ, यो ठाउँको नाम चाहिँ के हो?
यो ठाउँको नाम अल रवैस हो। आन्डुलस भन्छ, आन्डुलस जेद्दा। नेसनल फ्ल्याग यहीँनिर छ अगाडि राउन्ड बोर्डमा। नेसनल फ्ल्याग राउन्ड बोर्ड पनि भन्छ यसलाई यहाँनिर, तर यसको नाम, बिल्डिङ एरियाको नाम चाहिँ आन्डुलस हो, जेद्दा आन्डुलस।
हेलो साथीहरू, नमस्ते। फेरि पनि आइसकेको छु एक नयाँ भिडियो लिएर, धेरै लामो समयको बाद। र आजको भिडियो चाहिँ मेरो लागि खास पनि रहेको छ र मेरो खास भिडियो हजुरहरूलाई पनि किन सेयर नगर्ने भनेर एउटा सानो भिडियो बनाउन गइरहेको छु। र यदि अहिलेसम्म पनि हाम्रो युट्युब च्यानल मोहन एन्ड कुमारी भ्लगलाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गरेर फुल भिडियो वाच गरी सबैजनाले साथ दिनुहोला भन्न पनि चाहन्छु। र आजको विशेष भिडियो भनेको चाहिँ के रहेको छ भन्दाखेरि मैले धेरै चाहेको स्यामसङको S25 ultra चाहिँ मेरो हातमा आइसकेको छ। त्यही भएर आज यसैको अनबक्सिङ गर्न गइरहेको छु साथीहरू। त्यही भएर सुरुदेखि भिडियो चाहिँ अन्तिमसम्म हेरेर सम्पूर्णले साथ दिनुहोला भन्न चाहन्छु। भन्दै अब चाहिँ अनबक्सिङ गर्न गइरहेको छु स्यामसङ S25 ultra. साथीहरू, अब यहाँ देख्न सक्नुहुन्छ जरिर बुक स्टोर लेखिएको झोला, jarir.com। र यसभित्र के के सामान छ म हजुरहरूलाई एक एक गरेर देखाउने छु है त। सर्वप्रथम रहेको छ, देख्न सक्नुहुन्छ चार्जिङ 45 वाटको र यसको प्राइस पनि देख्न सक्नुहुन्छ। यो चाहिँ रहेको छ 219 रियाल। यसरी म तपाईहरुलाई क्रमशः देखाउँदै जानेछु। र अर्को रहेको छ कभर, यो चाहिँ ब्लूमा रहेको छ कलर, यसको ब्लू कलरमा। र यसको चाहिँ प्राइस रहेको छ 89 रियाल। त्यसै गरी अब चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, अब यो यसरी पकेटमा रहेको छ। अब म यसलाई तोड्न गइरहेको छु साथीहरू, हेर्न सक्नुहुन्छ साथीहरू। सबैभन्दा पहिले चाहिँ मैले यो स्यामसङको यो चार्जरलाई तोड्न गइरहेको छु। यसको सिल कस्तो छ यहाँलाई म देखाउन गइरहेको छु है त। यो यसरी जोइन गरेको छ।
देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ चार्जिङ भयो। यहाँ लेखेको छ साथीहरू, सुपर फास्ट चार्जिङ, यो एउटा भयो। र यही भित्र एउटा केबल पनि दिएको छ, 219 रियालमा को यो चाहिँ साथीहरू। यसको साथ, किनभनेदेखि यो चाहिँ मोबाइलभित्र आउँदैन, त्यो भएर फाल्टै किन्नुपर्ने हुन्छ। त्यसपछि साथीहरू अब म यो 89 रियालको कभर पनि तोडेर हेर्न गइरहेको छु। ल साथीहरू, यो कभर चाहिँ यस्तो छ है। यो चाहिँ 89 रियालको कभर देख्न सक्नुहुन्छ साथीहरू। अब यसपछि आएको छ बक्सको सिल तोड्ने पालो। हेर्न सक्नुहुन्छ साथीहरू, यहाँबाट मैले सुरु गरेँ, त्यसै गरी यहाँबाट सुरु गरेँ। साथीहरू, यसको मैले बक्सको बाहिरको तोडिसकेको छु र यो चाहिँ अलिकति निकै महँगो मोबाइल भएको कारणले गर्दाखेरि सिल तोड्न पनि अलिक गाह्रो गाह्रै हुँदो रहेछ साथीहरू। यसको प्राइस चाहिँ रहेको छ 5399 रियाल सिर्फ यसको। ल साथीहरू, देख्न सक्नुहुन्छ यहाँ यस्तो छ है। तपाईहरुलाई मैले यसको ब्याकपट्टिबाट देखाइसकेको छु। र अब यहाँभित्र के छ यो पनि हेरौँ है त साथीहरू। यहाँ एउटा रहेको छ पिन, त्यसपछि यहाँ देख्न सक्नुहुन्छ साथीहरू मात्र एउटा केबल, त्यस पछाडि एउटा बुक, यति नै छ साथीहरू। साथीहरू, अब पालो रहेको छ ग्यालेक्सी S24 अल्ट्राको ओपनिङ गर्ने पालो। पछाडिबाट त यहाँहरूलाई मैले देखाइसकेँ होइन, यस्तो छ पछाडिबाट। र अब यसलाई म अगाडिको भाग देखाउन गइरहेको छु है त साथीहरू। हेर्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ 24 भन्दा धेरै राम्रो रहेको छ, हेर्न देख्न सक्नुहुन्छ। यसको यो साइड साइडमा चाहिँ एकदमै राम्रो, पहिलाको भन्दा चाहिँ धेरै राम्रो देख्न सक्नुहुन्छ। र अब म साथीहरू यो जुन ढक्कन छ यसलाई पनि ओपन गर्न गइरहेको छु है त साथीहरू। देख्न सक्नुहुन्छ साथीहरू, यहाँनिर पेन पनि दिएको छ।
पेन पनि रहेको छ यसमा। र साथीहरू, अब चाहिँ म यसलाई ओपन गर्न गइरहेको छु है त साथीहरू। देख्न सक्नुहुन्छ साथीहरू, स्यामसङ ग्यालेक्सी ओपन हुँदैछ। साथीहरू, यहाँ यसरी ओपन भएको छ। अब यसलाई केही सेटिङहरू गर्नु छ, म यसलाई फटाफट गर्नेछु है त। साथीहरू, ग्यालेक्सी S25 ultra चाहिँ ओपन भइसकेको छ। र साथीहरू, यहाँलाई हाम्रो भिडियोहरू कस्तो लाग्छ, हाम्रो मोहन एन कुमारी भ्लगमा आउने भिडियोहरू यदि यहाँलाई मनपर्छ भने र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सबैजनाले सब्सक्राइब पनि गरिदिनु होला अनि धेरै धेरै माया गरिदिनु होला। र यो भिडियो चाहिँ सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला भन्दै साथीहरू, आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। फेरि नयाँ अर्को नेक्स्ट भिडियोमा फेरि भेट्ने बाचाका साथ बाई बाई, सी you, फेरि भेटौँला।